फिनल्यान्डमा तपाईँहरूको पनि रेसिडेन्ट पर्मिट क्यान्सल हुनसक्छ है साथीहरू। यो योलेको न्युज हेरौँ या भनौँ फिनिस इमिग्रेसनको स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने पनि यो वर्षको अन्तिमसम्ममा आइपुग्दा जम्मा फिनिस इमिग्रेसनले चाहिँ 5795 जनाको चाहिँ रेसिडेन्ट पर्मिटलाई रिभ्यू गरेको थियो, होइन। अटोमेटिक रिभ्यू सिस्टम छ, रिभ्यू गरेको थियो, होइन। त्यसमध्ये चाहिँ 264 जनाको रेसिडेन्ट पर्मिट चाहिँ क्यान्सल भइसकेको छ, चट भयो, होइन। र अरू 216 जनाको पनि स्टिल रिभ्यूमा छ भनेर चाहिँ एउटा न्युज आएको छ, होइन। स्ट्याटिस्टिक्समा पनि त्यो छ। अब यसको मतलब चाहिँ के हो भने फिनिस इमिग्रेसनले चाहिँ स्टुडेन्टहरूको रेसिडेन्ट पर्मिटमा चाहिँ अलिकति टाइट गरेको देखिन्छ, होइन। र अब किन चाहिँ यसरी क्यान्सल हुन्छ त भनेर यसलाई हेर्ने हो भने चाहिँ टाइममा उसले क्रेडिट पुरा गरेको छ कि छैन, होइन, कलेजसँग कति कनेक्टेड छ, कलेज गएको छ कि छैन, अप टु डेट छ कि छैन, होइन, अनि असाइनमेन्टहरूको कुराहरू के छ, अनि सँगसँगै फीहरू तिरेको छ कि छैन, र मेन कुरा भनेको चाहिँ कसैले चाहिँ रेसिडेन्ट पर्मिट अरू थ्रुबाट लिएर चाहिँ आफ्नो स्टडीलाई चाहिँ भनेको कम्प्लिट नगरेको अवस्थाहरू पनि छ, होइन। र यो कुराहरू हेर्दाखेरि चाहिँ तपाईँहरू पनि एकदम धेरै कन्सियस हुनुहोला। यदि कसैले कलेज गइरहनु भएको छैन अथवा कलेजमा चाहिँ तपाईँहरू कनेक्ट हुनुहुन्न, स्टडी राइटहरू के भइरहेछ, तपाईँहरूले क्रेडिटहरू कसरी पुरा गरिरहनु भएको छ, होइन, ट्युसन फीको कति तिरिरहनु भएको छ, तिर्नु भएको छ कि छैन लगायतको कुराहरू चाहिँ तपाईँहरूले अप टु डेट राख्नु होला। नत्र भने इमिग्रेसनले फेरि यो 264 जनाको जस्तै, होइन, रेसिडेन्ट पर्मिट चाहिँ क्यान्सल गर्न पनि सक्छ है गाइज। बी केयरफुल। यो एउटा अवेरनेसको लागि मैले छोटो अपडेट दिएको है त। Thank you, see you next video.